वास्तवमा हामी जनप्रतिनिधिहरूले लिने भनेकै यहाँ भएका कविहरू स्रष्टाहरूबाटै लिनुपर्छ। अब के गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूका आँखाले छर्लङ्ग देखाउनु भएको छ। त्यो देखाए अनुसारका अहिले यहाँ प्रस्तुत भएका थुप्रै कुराहरू छन्। धरानमा सम्भावना, पर्यटनको सम्भावनाहरू थुप्रै रहेका धेरै कुराहरू चाहिँ उहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ। अब ती कुराहरू हामी ग्रहण गरेर अगाडि बढ्छौँ र धरानलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउँदैछौँ। र साहित्यिक क्षेत्रमा पनि जो विगतका अग्रज हाम्रा चाहिँ कविजीहरू, मैले अघि छुट्याएको छु, हाम्रा निर्णायक मण्डलका चाहिँ नगरका चाहिँ पूर्व नगर प्रमुख तथा राष्ट्रिय कविका रूपमा रहनुभएका आदरणीय भवन देवानज्यू, राजेश विद्रोहीजी, उहाँहरू जस्ता दिग्गज व्यक्तित्वहरू यो धरानमा रहनुभएको छ। कुन्त शर्माहरू, यहाँ उहाँहरू जस्ता कविहरूबाट नै हामीले वास्तवमा पर्यटनमा के के गर्न सकिन्छ भन्ने कुराहरू लिनुपर्ने हुन्छ र लिन्छौँ र यसै गरी अगाडि बढ्ने क्रममा छौँ। यहाँहरू साहित्यलाई नै चाहिँ धरानमा चाहिँ तपाईँको चाहिँ ठुलो एउटा हबको रूपमा चाहिँ हामी अगाडि बढाउने क्रममा हिजो अस्ति मात्रै तपाईँको धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूले शिलान्यास गरिसक्नु भएको छ। धरानमा स्रष्टा पार्क बन्दैछ। त्यो स्रष्टा पार्कमा तपाईँको हिजोका राष्ट्रिय स्तरका कविहरूको त हामीले स्ट्याचुहरू देखेका छौँ। भानुभक्तजीको भानुभक्तको मूर्ति भानुचोकमै देखेका छौँ भने लक्ष्मी चोकमा लक्ष्मी प्रसाद देवकोटाको देखेका छौँ। तर स्थानीय निकायबाट स्थानीय रूपमा चाहिँ साहित्यिक क्षेत्रमा लागेर कलम चलाउनु भएका महानुभावहरूको थुप्रै चाहिँ स्रष्टाहरू दिवंगत हुनुभयो, उहाँहरूको हामीले केही पनि राख्न सकेको अवस्था छैन। त्यसकारणले अहिले तपाईँको साहित्य कला संस्कृति प्रतिष्ठान यो 13 नम्बर वार्डको वडा कार्यालयबाटै सञ्चालित यो साहित्य प्रतिष्ठान छ। त्यो प्रतिष्ठानले अहिले हालसालै मात्रै हिजो अस्ति तपाईँको शिलान्यास गरिसक्नु भएको छ नगर प्रमुखज्यूले। अहिले त्यहाँ स्रष्टा पार्क बन्दैछ र त्यहाँ चाहिँ धरानमा रहेर कलम चलाउनु भएका दिवंगत भएका कविहरूको अर्ध स्ट्याचु राख्ने चाहिँ अभियानमा लागेका छौँ हामी। चाँडै यो काम अगाडि बढ्दैछ र एउटा यो मलाई लाग्छ धरानमा पहिलो नै होला जस्तो लाग्छ यो चाहिँ स्थानीय हाम्रा चाहिँ उसमा रहेर कलम चलाउनु भएका स्रष्टाहरूको चाहिँ यो स्ट्याचु राख्ने यो धरान उपमहानगरपालिका, प्रदेश सरकार सबैको संयुक्त रूपमा यो कार्यक्रम अगाडि बढ्दैछ र मलाई लाग्छ अर्को धरान डेमा 125औँ मनाउने क्रममा त्यो स्रष्टा पार्कको विधिवत रूपमा उद्घाटन पनि हुने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु र यहाँहरूको अमूल्य समय दिएर यो हाम्रो चाहिँ साहित्यिक कार्यक्रममा उपस्थित हुन आदरणीय नगर प्रमुखज्यू लगायत प्रमुख प्रशासकीय अधिकृतज्यू र सबै यो कार्यक्रममा उपस्थित रहनुहुने सबैलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो निर्णायकज्यूहरूलाई पनि यहाँहरूको व्यस्त समयका बावजुद पनि आएर यो कार्यक्रमको निर्णायक गरिदिनु भयो। यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आजको यो साहित्य कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्छु। हस्, धन्यवाद।